नमस्कार। बजारमा एउटा राम्रो करेक्सनसँगै एउटा नयाँ माहौल बनेको अवस्था छ। हुन त धर्कीहरूले 3200 कट्ने ग्यारेन्टी नै दिइसके तैपनि बजार आफ्नै लयमा चल्ने हो। बजार जुन किसिमले चल्यो हामीले त्यही अनुसार रियाक्ट गर्नुपर्ने हुन्छ। अहिले भनेको बोनसको सिजन हो। यो समयमा कुन कुन कम्पनीले राम्रो बोनस दिइरहेको छ र बोनस घोषणा गर्न बाँकी कुन कम्पनीले बढी बोनस देला त्यो एकदमै महत्त्वपूर्ण कुरा रहन्छ। आजको भिडियोमा कुन कुन कम्पनीले कति बोनस घोषणा गर्यो र अब बाँकी कुन कुन कम्पनीले राम्रो बोनस घोषणा गर्ला त्यो बारेमा महत्त्वपूर्ण कुरा गर्नेछौँ। भिडियो पुरा हेरी च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। सबैभन्दा पहिला बोनस घोषणा गरिसकेका कम्पनीहरूमध्ये कुन कम्पनीको कति र कुन कम्पनीले राम्रो बोनस घोषणा गर्नेवाला छ त्यो बारेमा कुरा गरौँ। अहिलेसम्म बोनस घोषणा गरिसकेका कम्पनीहरूको कुरा गर्ने हो भने सबैभन्दा पहिला अपी हाइड्रो पावरले 9% बोनस सेयर घोषणा गरेको छ, जसको अहिलेको मार्केट प्राइस भनेको 328 रहेको छ भने अहिलेको क्वार्टर 4 अनुसार इपिएस भनेको 7.89 रहेको छ। त्यस्तै हाइड्रो पावरतर्फ अर्को कम्पनी मान्डु हाइड्रो पावर कम्पनीले 12% क्यास डिभिडेन्ड घोषणा गरेको छ। मान्डु हाइड्रो पावर कम्पनीको अहिलेको मार्केट प्राइस भनेको 999 रुपियाँ रहेको छ भने क्वार्टर 4 अनुसार मान्डु हाइड्रो पावर कम्पनीको इपिएस 19.7 रुपियाँ रहेको छ। त्यस्तै हाइड्रोतर्फकै अर्को कम्पनी भगवती हाइड्रो पावरले 4% बोनस सेयर र 10.74% क्यास डिभिडेन्ड घोषणा गरेको छ। भगवती हाइड्रो पावर कम्पनीको अहिलेको मार्केट प्राइस हेर्ने हो भने 976 रुपियाँ रहेको छ भने क्वार्टर 4 अनुसार अहिलेको इपिएस भनेको 11.02 रहेको छ। त्यस्तै कमर्सियल ब्याङ्कतर्फ सबैभन्दा बढी डिभिडेन्ड क्यापासिटी रहेको एभरेस्ट ब्याङ्कले 10% बोनस सेयर र 5.53% क्यास डिभिडेन्ड घोषणा गरेको छ। एभरेस्ट ब्याङ्क लिमिटेडको अहिलेको इपिएस हेर्ने हो भने 31.45 रुपियाँ रहेको छ भने मार्केट प्राइस 705 रहेको छ। त्यस्तै बोनस सेयरकै कुरा गर्दा गुराँस लघुवित्त GLBSL कम्पनीले 14.25% बोनस सेयर र 0.75% क्यास डिभिडेन्ड गरी जम्मा 15% डिभिडेन्ड बाँडेको छ। गुराँस लघुवित्तको अहिलेको इपिएस हेर्ने हो भने 25.61 रहेको छ भने अहिलेको मार्केट प्राइस 19.51 रहेको छ। माइक्रो फाइनेन्सतिर 15% भन्दा बढी क्षमता हुँदा पनि कुनै पनि कम्पनीले 15% भन्दा बढी बोनस दिन पाउने नीति छैन। त्यही कारण माइक्रो फाइनेन्सको क्षमता जति नै भए पनि अहिलेको समयमा बोनस भने म्याक्सिमम 15% भन्दा बढी दिन कुनै पनि कम्पनीले पाउने छैन। त्यस्तै अर्को कम्पनी नेपाल ल्युब आयल लिमिटेड एनएलओले बोनस सेयर 20% र क्यास डिभिडेन्ड 5% गरी जम्मा 25% डिभिडेन्ड बाँडेको छ। त्यस्तै होटल सेक्टरतिर बोनस सेयरको कुरा गर्दा ओएचएलले 5% बोनस सेयर र 0.26% क्यास डिभिडेन्ड गरी जम्मा 5.26% डिभिडेन्ड बाँडेको छ। ओएचएलको अहिलेको इपिएस हेर्ने हो भने 10.84 रहेको छ भने अहिलेको समयमा ओएचएलको मार्केट प्राइस हेर्दा 1074 रुपियाँ रहेको छ। त्यस्तै विकास ब्याङ्कतर्फ कामना सेवा विकास ब्याङ्क केएसबिबिएलले 7% बोनस सेयर र 5% क्यास डिभिडेन्ड गरी जम्मा 12% डिभिडेन्ड घोषणा गरेको छ। कामना सेवा विकास ब्याङ्कको अहिलेको इपिएस हेर्ने हो भने 18.38 रहेको छ भने अहिलेको समयमा कामना सेवा विकास ब्याङ्कको मार्केट प्राइस 483 रुपियाँ रहेको छ। त्यस्तै हाथवे इन्भेस्टमेन्ट कम्पनीले पनि बोनस सेयर घोषणा गरेको छ। हाथवे इन्भेस्टमेन्ट कम्पनीले 10% बोनस सेयर र 0.526% क्यास डिभिडेन्ड गरी जम्मा 10.526% डिभिडेन्ड घोषणा गरेको छ। हाथवे इन्भेस्टमेन्ट कम्पनीको अहिलेको इपिएस हेर्ने हो भने 3.26 रहेको छ भने अहिलेको समयमा हाथवे इन्भेस्टमेन्ट कम्पनीको मार्केट प्राइस 1588 रहेको छ। त्यस्तै लाइफ इन्सुरेन्सतिर हेर्दा पिएमएलआईले बोनस सेयर घोषणा गरिसकेको अवस्था छ। पिएमएलआईले बोनस 10% घोषणा गरेको छ भने अहिलेको पिएमएलआईको इपिएस हेर्ने हो भने 8.52 र मार्केट प्राइस 602 रहेको छ। त्यस्तै बम्पर बोनस दिन सक्ने क्षमता रहेका कम्पनीहरूमा आरबिसिएल रहेको छ, जसको पुँजी नपुगेका कारण यो वर्ष बोनस सेयर वितरण गरी पुँजी पुर्याउनेछ र यदि बोनस सेयरले मात्र पुँजी नपुगेको खण्डमा राइट सेयर पनि आउने सम्भावना छ। आरबिसिएलको अहिलेको बोनस दिने क्षमता सम्भवतः सबैभन्दा बढी रहेको अवस्था छ। इपिएस हेर्ने हो भने आरबिसिएलको अहिलेको इपिएस भनेको 235 रुपियाँ रहेको छ भने पी रेसियो 79 मात्र रहेको छ। आरबिसिएलको अहिलेको मार्केट प्राइस हेर्दा 18,640 रहेको छ भने बुक भ्यालु 6,641 रहेको छ। अहिले पछिल्लो केही समयमा माइक्रो फाइनेन्सहरू पनि एकदमै राम्रो बढेको देख्न सकिन्छ। तर बोनसको कुरा गर्ने हो भने माइक्रो फाइनेन्सतिर लागेको 15%को क्यापले कुनै पनि माइक्रो फाइनेन्सले उसको क्षमता जति नै भए पनि 15% भन्दा बढी बोनस दिन सक्ने अवस्था भने अहिले छैन। यो भयो बोनस सेयर घोषणा गरिसकेका कम्पनीहरूको बारेमा जानकारी। बोनसको सिजन चलिरहँदा अब थुप्रै कम्पनीहरूले बोनस सेयर घोषणा गर्न अझै बाँकी छ। अहिलेको समयमा बोनस सेयर कुन कम्पनीले राम्रो दिन सक्छ, डिभिडेन्ड कुन कम्पनीको राम्रो छ, त्यो हेरेर लगानी गर्दा उपयुक्त हुन सक्ला। साथीहरू, तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। धन्यवाद।